हजुर,
अब अहिले चाहिँ हामी चारजनामा जीवित म मात्र छु, अरू सबै शहादत हुनुभयो।
एउटा अलिक फरक देखिन्छ।
मेरो देब्रे आँखो कृत्रिम हो, यो प्लास्टिकको सर्जरी गरेर कृत्रिम हो।
ए, कृत्रिम हो होइन? त्यसलाई चाहिँ त्यही घटनामा परिसके।
त्यहीबाट गर्दा यो कृष्णभीर लडाइँका हिसाबले पनि म त्यहाँ सहभागी थिएँ।
हजुर।
त्यसको सुरुवात चाहिँ त्यो ठाउँ सर्वेदेखि लिएर गएर हामीसित 150-200 जनमुक्ति सेना र स्थानीय पार्टी गरेर हामी 400-500 मान्छेहरू त्यहाँ केन्द्रित थियौँ। त्यो भिडियो चाहिँ अन्तिम अन्तिममा हो, जब हामी रिट्रिट हुने बेला अथवा कार्यक्रम त्यहाँको चाहिँ फौजी कारबाही सिद्ध्याएर रिट्रिट हुने बेलामा रहेको छ।
हजुर, त्यो सुरुदेखि नै लगभग सकिने।
तर त्यसले नै त्यो बनिसकेपछि हामी ब्यारेकमा उनीहरू त आफ्नो फोर्टिफिकेसनमा बस्थे, आफ्नो योजनामा बस्थे र आफ्ना तारबारदेखि लिएर सबै खालका एम्बुसहरू सेटिङ गरेर बस्थे र हामी उही बलिरहेको चाहिँ आगोमा अथवा चाहिँ बत्तीमा गएर पुतली मरेको जस्तोलाई हामीले अलिकति अफ गरेर आफ्नो ठाउँमा, त्यो कारणले गर्दाखेरि हामीले कम हतियारका हिसाबले लड्ने कुरो नै रह्यो।
हजुर, एकदम आगोमा।
तर त्यहाँ शक्तिका हिसाबले उनीहरूको अलि व्यवस्थितै थियो।
हजुर,
त्यसले गर्दाखेरि
उनीहरूको तपाईँहरूको साथीहरू पनि धेरै गुमाउनु पर्यो भन्ने कुरा गर्नुभयो। तपाईँलाई सम्झना भएअनुसार तपाईँहरूका के कति साथीहरू चाहिँ गुमाउनु भयो जस्तो?
माओवादी आन्दोलनमा लागिसकेपछि 3-4वटा कामहरू भएका छन्।
हजुर।
एउटा कुरो,
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाको बसाइ जसरी आज पनि हिजोका अनुभव अनुभूति लिएर आइपुगेका छौँ। आज हाम्रो बिचमा अतिथि हुनुहुन्छ ईश्वर सापकोटा सुमन। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको ब्रिगेड भोइस कमान्डर हुनुहुन्थ्यो र उहाँका हिजोका युद्ध अनुभव अनुभूतिहरूसँगै अहिलेको राजनीतिक जीवनसँग जोडिएका केही प्रश्नहरू, उहाँका विचारहरू लिएर तपाईँहरूको बिचमा आइसकेका छौँ। सर्वप्रथम सरलाई स्वागत छ हाम्रो यो सुनौलो टिभीमा।
धन्यवाद, एकदम अहिलेसम्म ठिक छ।
सञ्चारमा हुनुहुन्छ। अहिले त तपाईँ त राजनीतिमा पनि सक्रिय नै हुनुहुन्छ होइन?
म सक्रिय नै छु, निरन्तरता लगाइरहेको छु।
हामी तपाईँहरूको बिचमा हिजोका जुन तपाईँहरूले 10 वर्ष जनयुद्ध सुरु गर्नुभयो होइन, त्यसमा रहेर हिजोका तपाईँहरूका अनुभव अनुभूतिसँगै हिजोका जीवनको बारेमा कुराकानी गर्छौँ। तपाईँको विगततर्फ नै जाउँ, तपाईँ चाहिँ कति सालमा यो माओवादी आन्दोलनसँग जोडिनु भएको थियो?
म माओवादी आन्दोलन विद्यार्थी सङ्गठनका हिसाबले म 51-52बाट अलि सक्रिय भएँ, 53बाट म अर्ध भएँ, सक्रिय नै हुने र घर परिवारसँग पनि रहेँ।
हजुर, ए हजुर हजुर हजुर
54देखि म पूर्णकालीनका हिसाबले यो भूमिगत अर्ध भूमिगत भनौँ लागि जे होस् 54देखि मेरो निरन्तरता आजसम्म नै निरन्तरता नै छ यही आन्दोलनमा।
हजुर, भूमिगतै भएर लाग्नुभयो। एकदमै। खास तपाईँ अहिले त चितवनमा हुनुहुन्छ होइन?
चितवन।
घर चाहिँ पहिलेदेखि कता, यतै चितवनमै थियो अथवा अन्यत्रबाट आउनुभएको थियो?
मेरो जन्म त मेरो गोर्खा जिल्ला भयो।
ए हजुर
त्यसपछि मेरो परिवार 2044 सालमा चितवन आउनुभयो।
हजुर, ए चितवनबाटै भूमिगत हुनुभयो।
म 45 सालदेखि निरन्तर चितवनमा नै छु।
ए चितवनमै हुनुहुन्छ। अनि चितवनबाट नै भूमिगत हुनुभयो।
म चितवनबाट नै
के गर्नुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो होला पक्कै पनि।
म पढ्दै थिएँ।
पढाइ चाहिँ त्यो बेलासम्म कहाँ पुऱ्याउनु भयो?
त्यो बेलासम्म म आइए पढ्दै थिएँ।
ए हजुर
त्यसपछि त्यसलाई छोडेर सिङ्गो यो सर्वहारा वर्गीय आन्दोलन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको जनयुद्धमा सहभागी भएँ।
हजुर हजुर। त्यसपछि पढाइले निरन्तरता चाहिँ पाएन होला होइन सर?
निरन्तरता पाएन। म पछि क्यान्टोनमेन्टमा गइसकेपछि मैले बिएसम्म पास गरेको छु।
ए हजुर, बिएसम्म बिएसम्म पास गर्नुभयो। अहिले पनि तपाईँ राजनीतिक रूपमै सक्रिय हुनुहुन्छ।
म सक्रिय
अहिले चाहिँ पार्टीको कुन जिम्मेवारी तहमा हुनुहुन्छ?
अहिले म यो पार्टीको यही भरतपुर महानगरपालिकाको अध्यक्षको जिम्मेवारी भर्खर अस्ति भर्खर निर्वाचित भएको छु।
ए महानगरपालिका। ए एकदमै। तपाईँको चाहिँ आगामी कार्यकालको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अनि अब हामी हिजोका कुराहरू तपाईँहरूका त्यो बेला काली लाग्दा दिनहरू थिए होइन, एउटा जीवन र मृत्युलाई आत्मसात गरेर भूमिगत भएर लाग्नुभयो, 54 सालमा भूमिगत हुनुभयो होइन। त्यसपछि सैनिक मोर्चामै रहेर काम गर्नुभयो कि भूमिगत भएपछि विद्यार्थीमै हुनुहुन्थ्यो?
म 55को आधातिर यही पुस माघतिरसम्म विद्यार्थी सङ्गठनमा रहेँ।
हजुर हजुर
त्यसपछि म जनमुक्ति सेनाको मिलिसिया हुँदै स्वयंसेवक दल हुँदै
हजुर हजुर
चाहिँ र 2057को अन्त्यतिर जो हामी नेपाल बन्दको क्रममा एउटा चाहिँ सफल बनाउने अभियानमा जाने सवालमा
हजुर
प्रहरीसँगको प्रसाको यही खैरेनी, अहिले खैरेनी नगरपालिकाको मोहनी चोकमा जुन प्रहरीसँगको जोड धडपमा चाहिँ 2057 साल पौष 17 गते चाहिँ एउटा खालको त्यहाँ घटना भयो।
हजुर हजुर। ए हजुर।
त्यो गर्दाखेरि मेरो लडाइँका हिसाबले त त्योभन्दा अगाडि पनि केही यो सामन्तसँग जोडिएका
तपाईँको सबैभन्दा सुरुको लडाइँ? हजुर
विभिन्न चाहिँ सहकारी यो चाहिँ वित्तीय संस्थाहरूसँग जोडिएका त्यो ढङ्गकै थियो।
हजुर। ए
त्यो मोर्चाबद्ध रूपमा त्यो बेला विकास पनि भइसकेका थिएन।
हजुर।
त्यो हामी चितवनमा बसेर वर्गीय आन्दोलनलाई जनचेतनासित जनतासित आन्दोलनको बारेमा भएका सबै विषयवस्तुहरू गर्दै र जनतालाई सङ्गठित गर्ने अभियानमै बढी थियो केन्द्रित।
ए त्यो बेला चाहिँ होइन?
बढी चितवनको चाहिँ घनभूत ढङ्गले सङ्गठन विस्तार र सुदृढ ढङ्गले चाहिँ पार्टीका कमिटीहरूलाई अगाडि बढाउने सवालमा बढी अलि पेचिलो आन्दोलनका हिसाबले चाहिँ 58देखि जब किलो सेराटोहरू भए, दमनहरू जति जति भए त्यहाँपछि नै अलि सुदृढ भएर गएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो बेला नै हामी चाहिँ निरन्तरता नै यही चितवन जिल्लामा नै थियौँ।
हजुर। त्यो तपाईँको त्यो धरापको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ कस्तो भएको थियो?
त्यहाँ प्रहरीहरूसँगको चाहिँ नेपाल बन्दमा उनीहरू चाहिँ प्रतीक्षालयमा थिए र हामीले पनि उनीहरूलाई त्यो सकेट बमहरू चाहिँ प्रहार गर्ने सवालमा एकजना साथी उत्तर कुमार घटनास्थलमै चाहिँ शहादत हुनुभयो र हामी चारजना गएका थियौँ।
हजुर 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 हजुर
तिनजना सकुशल थियौँ र मेरो देब्रे आँखा र एकजना साथीको दाहिने हात र एकजना साथीको चाहिँ केशव छेत्री भन्नेको चाहिँ टाउकोमा लागेको थियो।
हजुर हजुर।
अब अहिले चाहिँ हामी चारजनामा जीवित म मात्र छु, अरू सबै शहादत हुनुभयो।
अन्य ठाउँमा लडाइँमा हजुरको त्यो आँखो अलिकति एउटा अलिक फरक देखिन्छ, ए कृत्रिम हो होइन?
अरू अरू ठाउँहरूमा। मेरो देब्रे आँखो कृत्रिम हो, यो प्लास्टिकको सर्जरी गरेर कृत्रिम हो।
त्यसलाई चाहिँ त्यही घटनामा परिसकेपछि त्यही घटनाले चाहिँ आँखा गुमाउनु पर्यो होइन?
त्यही 2057 सालको।
अब त्यो बेला त अब ठुला ठुला लडाइँहरू भए होइन, देशका विभिन्न ठाउँहरूमा माओवादी देशैभरि चाहिँ त्यो बेला चाहिँ त्यति बेलाको राज्य सत्तासँग सरकार पक्षसँग ठुला ठुला लडाइँहरू भए। कहाँ कहाँ पुग्नुभयो त्यो दौरानमा चाहिँ?
म दौडानका हिसाबले बढी त यो पहिला गण्डक क्षेत्र भन्ने हुन्थ्यो, यताबाट म धेरै कास्कीसम्म, उता बुटोलसम्म, पछि लास्ट चरणमा जो 62 63 भन्दा यतापट्टि 62सम्म चाहिँ म काठमाडौँसम्म गएँ।
हजुर हजुर हजुर। ए काठमाडौँको
त्यति धेरै भन्दा म अलि सहरिया युद्धकला सँगसँगै सहरसँग जोडिएका मोर्चाहरूमा बढी सहभागी भएँ।
हजुर सरिया गुरिला टिम भन्ने पनि गरिन्थ्यो क्या सायद होइन?
एसटिएफ भनेर भन्ने गर्थे, स्पेसल टास्क फोर्स, त्यसमा बढी सहभागिता भयो।
एसटिएफ हजुर, त्यसमा सहभागी हुनुभयो। त्यसमा त छोटो समयमा होइन एउटा आकस्मिक किसिमले घटना त्यो बेला युद्ध लडाइँहरू लड्ने।
परिस्थिति जन्ने ढङ्गको कस्तो सिचुएसन छ, कस्तो अवस्था छ, त्यही ढङ्गबाट त्यहाँ आफ्नै रणकौशलता भन्ने गरिन्थ्यो त्यो बेलामा।
हजुर हजुर हजुर
त्यो प्रयोग गर्दै वस्तुगत अवस्थाकै चाहिँ परिस्थिति जन्ने ढङ्गको घटनाहरू हुन्थे, योजनाहरू निर्माण हुन्थे
एकदमै। तपाईँ त घाइते पनि हुनुभयो, धेरै ठाउँमा साथीहरू पनि गुमाउनु भयो। तपाईँ चारजना जानुभएको थियो त्यहाँ, अन्य त्यो सँगसँगै अन्य विभिन्न धेरै साथीहरू गुमाउनु भयो होला होइन?
एकदम।
तपाईँलाई चाहिँ अहिले सम्झिँदा त्यो बेलाका लडाइँका घटनाहरूले पक्कै पनि मन त झस्काइरहन्छ होला होइन? अहिलेको परिस्थितिमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा आफू ती सहभागी भएका लडाइँमा सबैभन्दा बढी सम्झन लायक चाहिँ आफूलाई चाहिँ कुन लाग्छ? सम्झन त सबै सम्झन लायक नै हुन्छन् लडाइँ चाहिँ, त्यसमा पनि।
अब यो सर्वप्रथम तपाईँको सञ्चार माध्यम यो टिभीबाट के आग्रह गर्न चाहन्छु भने माओवादी आन्दोलनमा धेरै घटनाक्रमहरू भएका छन्।
हजुर हजुर
ती घटनाक्रमहरू, ती विषयवस्तुहरू, ती आन्दोलनका मोर्चाहरूबाट विभिन्न उपलब्धिहरू भएका छन्।
हजुर
त्यसलाई ठिक ढङ्गले लिने हो भने असाध्यै राम्रो छ भन्ने बुझिन्छ।
एकदमै हजुर
बेठिक ढङ्गले लिने हो भने विभिन्न ढङ्गहरूको अलिकति टिका टिप्पणी उठ्न सक्छ।
हजुर
हिजो हामी मात्र के लाएका थियौँ भने गाँस बास कबास स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने एउटा नारा थियो, एउटा कुरो।
ओहो एकदम
अर्को कुरो भोकोले खाना पाउनुपर्छ, नाङ्गोले लाउन पाउनुपर्छ, चाहिँ बिरामीले उपचार पाउनुपर्छ भन्ने जुन खालको सामाजिक न्याय अनुसार जुन खालको विषयवस्तुले प्रेरणा गरेर त्यो आन्दोलनमा लाग्यो।
हजुर
र तपाईँले जुन खालको विषयवस्तु सोध्दै हुनुहुन्छ त्यसले गर्दा म यो माध्यमबाट के आग्रह गर्न चाहन्छु भने हामी लडाइँका मोर्चाहरूमा विभिन्न समाजमा भएका विकृतिजन्य घटनाक्रमहरूलाई हाम्रो आन्दोलनले हिट गर्यो अथवा नेतृत्व गर्यो र त्यसको समाधान गर्यो।
हजुर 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 एकदम। हजुर
त्यो समाधानले अहिले समाजमा उपेक्षित भएका वर्गहरूलाई पनि राज्यको एउटा तहमा लिएर गयो, त्यो विषयमा समीक्षा छैन। अहिले समाजले हेपिएका समुदायहरूलाई चाहिँ राज्यको एउटा चाहिँ निर्णायक तहमा लैदियो, त्यसको विषयमा समीक्षा छैन। त्यो ल्याउने सवालमा भएका घटनाक्रमहरूमा चाहिँ विषयवस्तु अलिकति अतिरञ्जित ढङ्गको छ।
हजुर
हिजो समाजमा रहेका, हिजो हामीले सामन्त भन्ने गर्थ्यौँ, जो चाहिँ समाजमा धेरैलाई हेपेका छन्, चेपेका छन्, त्यसका मुक्तिहरूको निमित्त त्यसका चाहिँ एउटा योजना बनाएर अगाडि बढ्ने सवालमा गर्दा व्यक्तिगत आक्षेप हुन्छ अहिले।
हजुर हजुर
र त्यसले उपलब्धि ल्याएको अहिले गणतन्त्र स्थापना, राजतन्त्रको अन्त्य, धर्मनिरपेक्षता, समानुपातिक, समावेशिक, सङ्घीयता, जुन खालको राजनीतिक उपलब्धि भएको छ त्यो विषयमा चाहिँ जोडिन्न।
हजुर हजुर
त्यो विषयमा चाहिँ अलिकति मलाई दुःख लाग्छ।
अनि त्यो सँगसँगै अहिले हामीले चाहिँ विभिन्न ठाउँहरूमा जाँदा
अनि अर्को तपाईँले जुन सोधिरहनु भएको छ मोर्चाका हिसाबले कुन खालका अलि स्मरणीय छ होइन, तपाईँलाई अलिकति लाग्ने कुरो जुन त्यसको सम्झना भइरहन्छ, सम्झना सबै मोर्चाहरूका छन्, तर त्यो मोर्चाहरूको हुँदै गर्दा हामी कस्तो ठाउँमा पुग्यौँ भन्दा हामी सहरी रणकौशलता अनुसार आकस्मिक चाहिँ योजना बनाउनु पर्ने र आकस्मिक हल गर्नुपर्ने र त्यसको रियाक्सन छिटै आउने, मोर्चाबद्ध रूपमा हुँदा चौकी आक्रमण गर्ने कुरो, तपाईँको चाहिँ गाउँ दुधारमा रहेका चाहिँ सामन्त फटाहरूलाई कारवाही गर्ने कुरो, त्यो भने अलिकति लामो टाइम लिन्थ्यो भने हामी तत्काल जसले चाहिँ क्विक चाहिँ डिसिजन गरेर जानुपर्ने, त्यसले गर्दाखेरि अब अहिले भन्दै गर्दा त्यो विषयवस्तु तपाईँको मिडिया मात्र भन्दै जाँदा त्यसले फेरि अहिले समाजमा झन् यो एकतामा गइरहेको जो युद्धले गएर 10 वर्ष 15 वर्ष अहिले युद्धपछि नै शान्ति प्रक्रिया लाइसक्यो, यो प्रक्रिया गयो, त्यसले झन् अलिक उजागर गर्दा त्यस कारण त मलाई यो लाग्छ कि लडाइँका हिसाबले हामी यही क्षेत्रमा गर्दा अब माओवादी आन्दोलनलाई मिडियाको मार्फतबाट गर्दा यो कृष्णभीर लडाइँका हिसाबले पनि म त्यहाँ सहभागी थिएँ।
हजुर हजुर एकदम। हजुर हजुर
त्यसको सुरुवात चाहिँ त्यो ठाउँ सर्वेदेखि लिएर गएर यो ठाउँमा गर्दाखेरि हामीले चाहिँ सामरिक महत्त्व हिसाबले आफ्नो सैन्य शक्ति र यो भनेका नेपाली सेना अथवा चाहिँ प्रहरी र राज्य शक्तिको चाहिँ सैन्य बललाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, हाम्रो आत्मगत वस्तुगत अवस्था कन्ट्रोल गर्न सक्छौँ भन्दा जुन यो राजमार्गको हिसाबले गर्दा म सुरुवातदेखि नै त्यो मोर्चाको चाहिँ रेकी भनिन्थ्यो कि चाहिँ अनुसन्धान भने जस्तै रेकीदेखि नै म त्यो मोर्चामा सहभागी थिएँ र त्यसले गर्दाखेरि अहिले त्यसले राष्ट्रिय चाहिँ एउटा चाहिँ माओवादीको लडाइँलाई यो चाहिँ मिडियागत रूपमा राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गरेको मोर्चा भएको हिसाबले पनि त्यसको स्मरण छ।
हजुर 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 त्यसको सम्भवतः भिडियो नै बनेको थियो त्यति बेला होइन?
त्यो भिडियो चाहिँ अन्तिम अन्तिममा हो, जब हामी रिट्रिट हुने बेला अथवा कार्यक्रम त्यहाँको चाहिँ फौजी कारवाही सिद्ध्याएर रिट्रिट हुने बेलामा रहेको छ।
हजुर, त्यो सुरुदेखि नै लगभग सकिने।
तर त्यसले नै यो चाहिँ तपाईँको चाहिँ सञ्चार मिडियामा चाहिँ माओवादी चाहिँ आन्दोलन, जनयुद्ध र जनमुक्ति सेना र नेपालको जनयुद्ध चाहिँ यसरी अगाडि बढिरहेको छ भनेर अलि स्थापित भएको थियो भन्ने जस्तो लाग्छ।
हजुर विश्वभरि नै त्यसले चाहिँ एक खालको चर्चा परिचर्चा त्यो समयमा नभएर अहिले पनि त्यो भिडियो त्यत्तिकै मान्छेले हेरिराखेको, त्यो भिडियोको बारेमा चर्चा हुने गरेको हामी सुन्ने गर्छौँ। अहिले खासमा चाहिँ हामीले पनि त्यो बेला जुन अहिले पछिल्लो पुस्ताले चाहिँ जुन नेपालको एउटा जनयुद्ध थियो होइन, त्यो सँगसँगै देशमा भएका विभिन्न राजनीतिक घटनाहरू एउटा ऐतिहासिक जुन उपलब्धि देशलाई चाहिँ प्राप्त गरे, त्यो चाहिँ त्यसको बारेमा अहिलेका पछिल्ला पुस्ताहरूले चाहिँ के बुझ्न खोजेको होइन, के जान्न खोजेको, त्यो हिसाबले चाहिँ हामीले तपाईँहरू जस्ता जनमुक्ति सेनाहरूसँग धेरैसँग कुराकानी गर्दै आइराखेका छौँ। अहिलेसम्म झन्डै 450 समथिङमा हामीले कुरा गरेका छौँ। यही सन्दर्भमा तपाईँसँग पनि कुराकानी गरिराखेका छौँ। हिजोका एउटा तपाईँहरूले एउटा भोगेर आफूले चाहिँ देखेर एउटा त्यो एउटा तपाईँहरूको भाग्य अथवा चाहिँ त्यो अवसर प्राप्त गर्नुभयो, एउटा देशको परिवर्तनको लागि जुन रगत पसिना तपाईँहरूले बगाउनु भयो होइन, त्यो कुरालाई चाहिँ एउटा ऐतिहासिक रूपमा संरक्षण पनि होस् भन्ने हिसाबले हामी तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ। सम्भव भएसम्म तपाईँ कृष्णभीरको भिडियो पनि बनेको थियो, हामीले केही कुराहरू अन्त्यतिरका केही घटनाहरू केही भिडियोमा देखेका पनि थियौँ।
तपाईँ सुरुदेखि नै रेकीकै क्रमदेखि तपाईँ त्यहाँ सहभागी हुनुहुन्छ। खास कति दिन कति समय लागेको थियो तपाईँहरूलाई रेकी गर्न, कतिको असहज परिस्थिति हुन्थ्यो होला पक्कै पनि त्यहाँ रेकी गर्न चाहिँ, त्यो बारेमा अलिकति थोरै भनिदिनुहोस् न तपाईँको।
अब पहिलो कुरो त हामीले हाम्रा सबै चाहिँ फोर्सका कमान्डरहरू चाहिँ सबै कमान्डरहरूले त्यहाँ करिब करिब कम्पनी भिसीसम्मका कमान्डरहरूले चाहिँ त्यो स्थलगत चाहिँ रेकी गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो गर्दा हामी करिब करिब त्यहाँ 17-18 दिनको मेहनतबाट त्यो ठाउँ हामीले छनौट गरेका हौँ।
हजुर। ए
त्यो गर्दा फेरि हामीलाई करिब करिब 12 दिनदेखि हामीले त्यो वरिपरिका गाउँहरू जो कृष्णभीरको अहिले मकै पोल्ने भनौँ न, मकै पोल्ने भन्दा ठ्याक्क माथिको गाउँलाई चाहिँ हामीले 10-12 दिनदेखि नै हाम्रो नियन्त्रणमा राखेका थियौँ र त्यहाँका सबै जनताहरू हामीसँगै सहकार्य गरेर उहाँहरूले जुन खालको हामी 17-18 दिनदेखि नै त्यो भेगमा थियौँ र उहाँहरूको गोपनीयताका हिसाबले हामी सफल भएका छौँ।
हजुर। हजुर। हजुर।
तपाईँको मिडिया मार्फतबाट म यो पनि आग्रह गर्न चाहन्छु त्यहाँका जनताहरूलाई, जुन माओवादी आन्दोलन, जनमुक्ति सेना र सिङ्गो अहिलेको उपलब्धिमा पनि उहाँहरूको इमान्दारिताले नै यहाँसम्म आएका हौँ।
हजुर।
र अब सर्वप्रथम हामीलाई त्यो लाग्छ कि 95% मान्छेहरूले हामीलाई सहयोग गरेका थिए, त्यस कारण गर्दा हामी सफल भएका हौँ।
देशैभरिका धेरै जनताहरूले त्यो बेला तपाईँहरूलाई सहयोग गरेका थिए होइन? हजुर। एकदम।
अब हामी मोर्चाका हिसाबले के थियौँ कसो थियौँ भन्ने कुरो तपाईँलाई पनि भनिसक्नुभयो। हामी विचारका हिसाबले, राजनीतिक हिसाबले अप भएका थियौँ, फिल्डका हिसाबले, सङ्ख्याका हिसाबले हामी कमजोर थियौँ, तर पनि विचार राजनीतिका हिसाबले हामी स्पातिलो भएको हिसाबले नै यो विजय भएको हो।
हजुर। हजुर। हजुर।
सङ्ख्याको हिसाबले कहिले पनि चाहिँ त्यसले निर्णायक लिँदैन।
हजुर।
त्यो कारण गर्दा जो कृष्णभीरलाई स्मरण गर्दै जाँदा, तपाईँको मिडियाबाट यो विषयवस्तु राख्दै जाँदा हामीलाई यदि जनताले नचाहेको भए हामी सफल हुन सक्दैनौँ, किनभने हामी 17 दिनदेखि उहाँहरूसित सहकार्य गरेका थियौँ र पुनः हामीसित 150-200 जनमुक्ति सेना र स्थानीय पार्टी गरेर हामी 400-500 मान्छेहरू त्यहाँ केन्द्रित थियौँ।
हजुर। हजुर। हजुर।
ती मान्छेहरूलाई चाहिँ राख्नेदेखि लिएर सबै ढङ्गको व्यवस्थापन गर्ने भनेको चान्चुने कुरो थिएन र त्यसलाई सूचनाका हिसाबले राज्य सत्ताका पहरेदार अथवा राज्य सत्ता त्यो बेलाको चाहिँ तपाईँको चाहिँ शाही नेपाली सेना अथवा सत्ताको पक्षमा चाहिँ यहाँ माओवादीहरू यसरी केन्द्रित छन् भनेर सूचना नपुग्नु नै तपाईँको मिडिया मार्फतबाट हामीसित 95 मान्छेहरू प्रतिशत मान्छेहरू जनताहरूले हामीलाई सपोर्ट गरेका थिए।
हजुर। शाही नेपाली सेना। 95% त्यो बेलाका सपोर्ट।
त्यो अर्को कुरो र यो मार्फतबाट भन्दै जाँदा हामीले के थियो भन्दा समाजमा भएका जुनसुकै अप्ठ्यारा चिजहरूलाई माओवादीले हल गर्थ्यो।
हजुर। हजुर।
जस्तोसुकै चुनौतीहरू भए तापनि आफू जलेर अरूलाई उज्यालो दिने गर्थ्यो, त्यसको परिणाम हो।
हजुर।
एकदम अहिले तपाईँले जुन भनिरहनु भएको छ, अहिले मैले पनि भने जनताका समस्या, जनताका दुःखमा माओवादी त्यो बेला एकाकार भयो र उनीहरूको समस्या हल गरिदियो र हामी यो ठाउँमा आयौँ।
हजुर। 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 एकदम। हजुर। एकदमै हामी त्यो कृष्णभीरलाई जुन तपाईँहरूले चाहिँ 17-18 दिन लाएर चाहिँ रेक्की गर्नुभयो, त्यो सायद सेनाहरू चाहिँ त्यो बाटो हुँदै बाटोमा आउँदै थिए होला होइन सर? त्यो के थियो त्यसको
त्यो बेला चाहिँ अब नेपाल बन्दहरू गरिरहेका थियौँ।
बन्दहरू गरिराख्नुहुन्थ्यो तपाईँहरूले? हो।
त्यो बिचमा उनीहरूको यो लाइफलाइन पनि हो, उनीहरूको चाहिँ राजधानीसँग जोड्ने सैन्य सामग्रीहरू ल्याउने त्यो ढङ्गको हामीसित पनि सूचना थियो।
हजुर। हजुर। हजुर।
त्यो सूचनाको आधारमा पनि हामीले उनीहरूको चाहिँ शक्ति आकलन गर्दै हाम्रो पनि शक्ति केन्द्रित गरेका थियौँ र करिब करिब उनीहरूले पनि त्यही आफ्ना फौजी सामग्रीहरू अथवा गोलीगट्ठादेखि लिएर विभिन्न बख्तबन्दरहरू नेपाली सेनाको उनीहरूले राजधानी भित्र्याउँदै गर्ने सवालमा त्यही विषयवस्तुलाई केन्द्रित गर्दै त्यहाँ हामीले पनि त्यहाँ हाम्रो पहिलो कुरो रणनीति हाम्रो के थियो भन्दा हामी विभिन्न सैन्य कौशलताअनुसार के देखिन्थ्यो भन्दा नेपाली सेनाको ब्यारेकमा हान्ने हाम्रो रणनीति बन्यो।
हजुर। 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 हजुर।
त्यो बनिसकेपछि हामी ब्यारेकमा उनीहरू त आफ्नो फोर्टिफिकेसनमा बस्थे, आफ्नो योजनामा बस्थे र आफ्ना तारबारदेखि लिएर सबै खालका एम्बुसहरू सेटिङ गरेर बस्थे र हामी उही बलिरहेको चाहिँ आगोमा अथवा चाहिँ बत्तीमा गएर पुतली मरेको जस्तोलाई हामीले अलिकति अफ गरेर आफ्नो ठाउँमा दुश्मनलाई बोलाऊ अनि सखा पार भन्ने रणनीतिका साथ हामीले त्यो अगाडि बढाएका थियौँ र हाम्रो योजना अनुसारै हामीले आफ्नो चाहिँ फोर्टिफिकेसन बनाएर बसेका थियौँ।
हजुर। एकदम आगोमा। हजुर। हजुर। हजुर।
त्यही रणनीति अनुसारै हामी कृष्णभीरको चाहिँ लडाइँको तयारी गरेका।
त्यो बेला नेपाल बन्द थियो, त्यो दिन चाहिँ कति दिनसम्म बन्द गर्नुभएको थियो नेपाल बन्द चाहिँ? कति दिन तपाईँलाई सम्झना?
त्यो बेलामा त्यही 2 दिने नेपाल बन्दको आयोजना भएको थियो।
हजुर
त्योभन्दा पनि 2-3 दिन अगाडि पनि विभिन्न अरूले पनि गरे जस्तो अनुभूति भएको छ।
हजुर।
त्यही बन्दको आयोजना गरिरहेको थियो।
त्यो सेना चाहिँ कताबाट जाँदै थियो? नेपाल नारायणघाट हुँदै अथवा काठमाडौँबाटै यतै आएको जस्तो?
जे ती सेनाहरू चाहिँ तपाईँको मोगलिन हुँदै यतापट्टि भन्दा काठमाडौँबाट चाहिँ यिनीहरू पुर्याएर अथवा काठमाडौँबाट अर्को ब्यारेकतिर जाने क्रममा थियो।
हजुर। ए हजुर, काठमाडौँबाटै आउँदै थियो।
त्यो काठमाडौँबाट आउँदै
के कति फोर्स थियो तपाईँलाई त्यो सम्झना भए अनुसार कति जति थियो होला?
मलाई सम्झना भएअनुसार उनीहरूको त्यही 400-500को चाहिँ हाराहारीमा हुनुपर्छ, किनभने 17-18वटा चाहिँ गाडीहरू र अरू चाहिँ बसहरू पनि थिए, साना चाहिँ भेहिकलहरू पनि थिए।
हजुर हजुर।
त्यसै गर्दा त्यही 400-500।
त्यो लडाइँ चाहिँ अब उनीहरू कति बेला त्यहाँ आइपुगेका थिए अथवा कस्तो थियो त्यो समय? बिहान थियो कि दिउँसो?
त्यो तपाईँको त्यही 8, 8:30, 9 हाराहारीको थियो, बिहानको समय थियो।
बिहान बिहानै पख भनौँ। हजुर, एकदमै बिहानै पख। तपाईँहरू उनीहरूलाई चाहिँ एउटा एम्बुसिङ गरेर बसिराख्नु भएको जस्तो तपाईँहरू एउटा आफ्नो तयारी, उनीहरू आउँछन् नै भन्ने भएरै बस्नु भएको थियो, त्यो तयारीका साथ होइन सर?
हामी त के थियो भने त्यो बेलामा तपाईँले जान्ने नै सोध्नुभयो र यो खालको मान्छेले जिज्ञासा पनि राख्छन्।
हजुर
एरिया एम्बुस भनिन्थ्यो त्यो बेलामा।
हजुर
एउटा क्लिन ठाउँमा चाहिँ आफ्ना चाहिँ सैन्य सामग्रीहरू सेटिङ गरेर दुश्मनलाई त्यहाँभित्र पारिसकेपछि अनि त्यसपछि लडाइँ सुरु गर्ने भन्ने खालकोबाट नै हो।
हजुर हजुर
त्यो बेला उनीहरूको के थियो कसो थियो भन्ने कुरो सूचनाका हिसाबले गइरहेका चाहिँ युद्ध सामग्रीहरू सारिरहने, उनीहरूको महिनाको 2 दिन 3 दिन 4 दिन यस्तो परिरहने हुन्थ्यो र हामीले त्यो चाहिँ लङ टर्ममा हामी कुर्ने र उनीहरूलाई चाहिँ आफ्नो आर्कमा छिराउने चाहिँ करिब करिब हामी 1 महिनासम्म चाहिँ तयारी गरेर बसेका छौँ।
हजुर।
1 महिनासम्म चाहिँ उनीहरूको चाहिँ सेना, त्यो बेलाको नेपाली सेना, के अरे शाही नेपाली सेना त्यो आर्कभित्र पस्नेको तयारी नै थियो।
त्यहाँ बस्नुभयो होइन? हजुर हजुर। शाही नेपाली सेना। हजुर।
सन्दर्भ हामीलाई चाहिँ त्यहाँ धेरै दिन कुर्न परेन।
ए
हामी जो हाम्रा फौजी सामग्री सेटिङ गरेको तिन दिनभित्रमा चाहिँ यो चाहिँ हामी सफल हुन पुग्यौँ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले आफ्नो आर्क बनाएर चाहिँ बसेका थियौँ।
हजुर
त्यसले गर्दाखेरि अब त्यो उनी आएको सूचना पाइसकेपछि अब त्यो सानो फोर्स भइदिएको भए त्यसले अझ चाहिँ गुणात्मक फड्को लिन्थ्यो, त्यो अलिकति ठुलो फोर्स भइदियो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति सहजका हिसाबले हुँदा पनि अब त्यो आर्क राम्रो चयन भएको हिसाबले, किनभने कृष्णभीरको भिड पनि भयो र त्यो अब भागेर हाम फालेर जाने कुरा पनि एकद्वार पनि मान्छे हिँड्न सक्ने अवस्था त थिएन, दुवैतिर चाहिँ आर्कभित्र परिसकेपछि त्यो खालको भएको हिसाबले अलिकति
अलि हजुर। जस त्यो बेला तपाईँहरूको जुन योजना थियो त्यो अनुसार चाहिँ सफल हुनुभयो होइन सर त्यो?
हामी मूलत त्यसको संश्लेषण हामीले केही कमरेडहरू त्यहाँ गुमायौँ।
ए हजुर
जस्तो यहीँ चितवनकै तपाईँको अविनाश भन्ने कमरेड हुनुहुन्थ्यो, हामी सरहकै हुनुहुन्थ्यो उहाँ पनि हामीले त्यहीँ गुमाएका हौँ।
हजुर
धेरै साथीहरू घाइते पनि हुनुभएको छ। त्यो कारणले गर्दा त्यहाँ हाम्रो एउटा चाहिँ एलएमजी भन्ने हतियार गुम्न पुगेको थियो।
हजुर
पछि एक महिनापछि जङ्गलमा घाँस खान जाने त्यहाँका स्थानीय दाजुले चाहिँ त्यो हतियार देख्नुभयो। देखेपछि हामीलाई खबर गर्नुभयो। हामी लिएर आइसकेपछि हामीले मूलत राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा माओवादी आन्दोलनका हिसाबले र त्यसको प्रचारका हिसाबले हामीले जितेको चाहिँ एउटा खालको चाहिँ खुसियाली थियो।
हजुर
तर हामी चाहिँ जनमुक्ति सेनालाई चाहिँ एक महिनापछि मात्र खुसियाली भयो, किनभने हाम्रो गुमेको हतियार हामीले एक महिनापछि प्राप्त गऱ्यौँ अनि बल्ल हामी एक महिनापछि चाहिँ कृष्णभीरको लडाइँको चाहिँ खुसियाली साटेका थियौँ।
हजुर। ए त्यो खास हतियार सेनाले लगेको थिएन के कस्तो थियो?
त्यो अब सेनाले लिएर गएको भए त हामीसित आउँदै आउँथेन।
सेनाले लगेर? हजुर।
मूलत त्यहाँ चाहिँ घाँस काट्न जाने क्रममा चाहिँ त्यहाँको स्थानीय साथीहरूले अब चाहिँ त्यो हाम्रा साथीहरूले छोडेको त होइन, त्यो नेपाली सेनाकै ऊ हो।
त्यो तपाईँहरूकै साथीहरूले त्यहाँ छोडेर आउनुभयो कि? हजुर
त्यस कारण त हाम्रो पनि एकजना साथी जो शहादत भइसकेपछि हाम्रो एलएमजी नेपाली सेनाले लिएर गयो र हामीलाई जो अर्को एलएमजी प्राप्त भयो त्यही ठाउँबाट, अनि सेनाको थियो।
ए हजुर। ए त्यो तपाईँहरूले त्यो प्राप्त गरेको एलएमजी चाहिँ सेनाको थियो, त तपाईँहरूको एलएमजी चाहिँ उसले सेनाले लग्यो, फेरि सेनाले त्यहाँ छोडेको रहेछ होइन। त्यसरी चाहिँ त्यसपछि बल्ल तपाईँहरूलाई खुसी मिल्यो।
बल्ल हामीलाई चाहिँ खुसियाली मिल्यो।
त्यहाँ अलिक पेचिलो नै भयो होला त्यो, अब लडाइँ त सहज त हुने कुरै।
लडाइँ त सबै ठाउँमा पेचिलो हुने नै हो, तर चिज के हो भने हाम्रो इक्विपमेन्ट भन्दा हामी एउटा मनोबलका हिसाबले मात्र लडेका थियौँ, इच्छा शक्तिका हिसाबले लडेका थियौँ।
हजुर हजुर हजुर
हामी कोही स्वफूर्त रूपमा त चाहिँ त्यहाँ लडेका थियौँ भन्दा चाहिँ शाही नेपाली सेना भने त तलबीय मानसिकतामा नै हुन्छन्, कहाँ कहिले आक्रमण गर्छन् भनेर एउटा हताश मनोवृत्ति नै हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले कम हतियारका हिसाबले लड्ने कुरो नै रह्यो, तर त्यहाँ शक्तिका हिसाबले उनीहरूको अलि व्यवस्थितै थियो।
हजुर।
त्यसले गर्दाखेरि पेचिलै भएको थियो।
उनीहरूको अब तालिम पनि धेरै हुने होइन, उनीहरू अब व्यवस्थित व्यावसायिक हुने भए।
तालिमको कुरा पनि के हो भन्दा त पहिला कुरो मेन्टली रूपमा कसरी तालिम लियो भन्नेमा भर पर्छ।
हजुर
फिजिकल रूपमा त स्वाभाविक कुरो नै भयो, हतियार चलाउन जान्ने र त्यसको कन्ट्रोल गराउन जान्ने नै त्यसको तालिम हो।
हजुर हजुर
अर्को त मनोविज्ञान र इच्छा शक्ति नै हो तालिम त।
हजुर। त्यहाँ तपाईँहरूको साथीहरू पनि धेरै गुमाउनु पर्यो भन्ने कुरा गर्नुभयो। तपाईँलाई सम्झना भएअनुसार तपाईँहरूका के कति साथीहरू चाहिँ गुमाउनु भयो जस्तो लाग्छ?
हामीले त्यहीँ त दुईजना कमरेडहरू हो, मूलत अरू घाइते कमरेडहरू त धेरै नै हुनुभयो, धेरै हुनुभयो।
हजुर, घाइते धेरै हुनुभयो। त्यो सेना पक्षबाट केही तपाईँलाई सम्झना छ के कति गुमेका थिए,
अब त्यहाँ सेनापछिबाट दुईवटा त हामीले त्यहीँ देखाएको थियौँ, पछि मिडियामा पनि आयो। अब यति उति भनेर हामीले चाहिँ अब कस्तो भने त्यो लुकाउने प्रवृत्ति नै हुन्छ होइन।
लासहरू के देखिन्थ्यो होइन? हजुर
अब हामी चाहिँ जनता कहाँ जाने, जनताको छोरो हामीसित हुने, कारण त हाम्रो अलिकति पपुलर हुने, हाम्रो घटनाक्रम चाहिँ छिट्टै चाहिँ सार्वजनिक हुने र उनीहरूको त लुकाए कति के भन्ने कुरो उनीहरूको राम्रै क्षति हो।
हजुर हजुर। धेरै नै क्षति भएको जस्तो।
अब तपाईँहरूले नै यसरी नै उहाँहरूसित सोध्नुभयो भने त्यहाँबाट खुल्ला, नत्र त यति नै एकिङ नै भन्दाखेरि हामीले त त्यहाँको हतियार सिज गऱ्यौँ।
हजुर हजुर।
जति खालका चाहिँ दुईवटा बख्तर बन्द चाहिँ हाम्रो आर्कमै परेको कारण गर्दाखेरि ती चाहिँ सामग्रीहरू जुन यो हेभी ट्रक भन्छ क्या, ट्रकमा चाहिँ भएका चिज त्यो कतिपय चाहिँ झोलाहरू बरामद भए, जुन झोला छोडेर भागे चाहिँ मान्छे फेला नपारिकन त त्यो भन्ने कुरो पनि भएन।
तिनीहरू कब्जामा। हजुर हजुर
त्यसको तथ्य त उहाँहरूसितै बुझ्नुपर्छ।
हजुर। तर अब केही लासहरू त सडकमा पनि त्यो भिडियोमा देखिन्थे होइन, अब के कति थिए।
त्यही आधारमा यति हो भन्ने कुरो नै हो हाम्रो।
हजुर,
अरू हामी पनि त्यो खोज्नतिर जाने बेला अब त्यो अहिले तपाईँ र हाम्रो भेट पनि लामो समय भयो, अनि कतिपय स्मरणका हिसाबले पनि तपाईँको 15 वर्ष भइसक्यो, त्यो छोडेर आइसकेपछि 15 वर्ष भइसक्यो।
त्यो सम्भव पनि हुँदैन होला सायद। हजुर, पनि धेरै ल कतिपय कुराहरू त हो, एकदमै भुल्ने कुरा पनि भयो।
त्यस कारण त त्यस्तो
एकदमै व्यस्त पनि हुनुहुन्छ, तपाईँसँग धेरै कुराकानी गर्ने मन त हो, तपाईँहरूको कार्यक्रम पनि छ, फेरि तपाईँ आजै काठमाडौँ जानुपर्ने पनि छ।
एकदम
अन्तिममा चाहिँ केही अहिले राजनीतिक कुराहरू पनि गर्ने मलाई मन लाग्यो होइन।
ओके।
अहिले तपाईँहरूले त्यो बेला धेरै एउटा चाहिँ 17,000 त नेपालीहरूले र ज्यानै गुमाउनु पर्यो, धेरै अङ्गभङ्ग घाइतेहरूको अवस्था हामीले देखेका पनि छौँ। तपाईँ स्वयं आफै घाइते हुनुहुन्छ होइन। अहिले हेर्दा चाहिँ के लाग्छ ती तपाईँहरूका जुन उद्देश्य सपनाहरू थिए होइन, अहिले हेर्दा चाहिँ के लाग्छ ती सपनाहरू कहाँ छन्, कति पुरा भए भन्ने लाग्छ तपाईँलाई चाहिँ?
यस्तो सपनाहरू पुरा हुने भन्ने कुरो त एउटा कालखण्डमा हामीले परिकल्पना गरे साम्यवाद हो।
हजुर
साम्यवाद भने पनि अहिलेसम्म काहीँ देखिया पनि छैन, हामीले परिकल्पना गरेको।
हजुर
अहिले तपाईँले जो भनिरहनु भएको छ त्यहाँ लगाइसकेपछि त्यो जे सपना बुनिया थियो, बुझिया थियो, बाँडिया थियो, भयो भएन भन्दा भएका छन्।
हजुर हजुर भन्नुभयो हो।
किन अहिले मैले सुरुवातमा पनि भने के थिएँ भने पहिलो कुरो अहिलेका उपलब्धि भनेको माओवादी आन्दोलनमा लगाइसकेपछि 3-4 कामहरू भएका छन्।
हजुर हजुर
एउटा कुरो अधिकार खोज्ने कुरो चाहिँ माओवादी आन्दोलनले बनायो,
हजुर
समाजमा अधिकार खोज्ने कुरो जुन चेतनाको चाहिँ तपाईँको चाहिँ प्रचार गरिदियो नि,
हजुर हजुर
स्कुलिङ गरिदियो नि, यो गरिदियो अर्को।
हजुर
र अर्को समाजमा भएका हेपिएका चेपिएकालाई चाहिँ एउटा स्थानसम्म ल्याइदियो।
हजुर
यसको निमित्त त उहाँहरू आफू पनि लड्नु पर्यो, आफ्नो समुदाय पनि लड्नु पर्यो, त्यो आग्रह।
हजुर एकदमै।
किनभने हिजो तपाईँ हामी आजभन्दा 20 वर्ष अगाडि फर्क्यौँ त
हजुर
दलितको अवस्था के थियो, जनजातिको अवस्था के थियो, कर्णालीको अवस्था के थियो, विकट ठाउँहरूको अवस्था के थियो। मूलत अहिले हामी चितवनमा बसिरहेका थियौँ नि, चितवनको अवस्था 20 वर्ष अगाडिको फोटाहरू हेर्नुहोस् त तपाईँले, फिजिकल रूपमा हेर्नुहोस् त भन्दा त्यो परिवर्तनका हिसाबले माओवादी आन्दोलनले श्रेय लिएको छ।
हजुर। त्यो चितवन र अहिलेको चितवनमा त धेरै फरक। हजुर
म यो भन्न चाहन्छु। अर्को कुरो, अब यहाँ गर्दै जाँदा भयो भएन भन्दा धेरै चिजहरू अभाव छन्।
हजुर।
आन्दोलन लाग्दा अपाङ्ग भएका छन्, अहिले पनि छर्रा र गोलीहरू लिएर बसेका छन्। तिनीहरूको लागि राहत के भयो त भन्दा उपचारको र अहिले सत्तामा पुगिसकेपछि, सत्ताको बागडोर लिइसकेपछि, यो संरचनामा गइसकेपछि त्यहाँ हेरिदिनु पर्ने कुरोमा एकातिर छ, तैपनि समग्र प्राप्तिमा हुँदा अंशले बलिदान लिन्छन् भन्ने कुरो पनि बुझ्नु पर्यो।
हजुर।
सबै चिज ठिक हुन्छ भन्ने कुरोमा इच्छा शक्तिका आधारले हिजो लडिएका थियौँ, अहिले पनि इच्छा शक्ति देखाएर अगाडि बढ्यौँ भने यी सामान्य कमी कमजोरीहरूलाई सच्याएर जान सकिन्छ। त्यस कारणले गर्दा म यो आग्रह गर्न चाहन्छु कि म हिजो लागेको दिनदेखि आजसम्म पनि म पूर्णकालीन छु, एउटा कुरो।
हजुर।
दोस्रो कुरो, हामी जुन विचारका हिसाबले लागिरहेको थियौँ अहिलेसम्म आउँदा काहीँ तोडमोड भएको हो कि भन्ने विषयवस्तु यो तोडमोड होइन, यो परिस्थितिजन्य योजनाहरू हुन् भनेर हामीले आत्मसात गऱ्यौँ, हामी ठिक ठाउँमा पुग्छौँ।
हजुर।
जब हामी हिजो आशा बाँडिएको थियो सत्तामा गयो सबै चिज हुन्छ भन्दा हामी सत्तामा गएर पनि सबै चिज छैनौँ। किनभने हामीले जुन चाहिँ विचारका हिसाबले विकास गरेका मान्छेहरू अहिलेको ब्युरोक्रेसीमा छैनन्, किनभने उनीहरू त्यही संरचनामा आइरहेर हिजो अहिले बनेका मान्छेहरूले पुरानै चिज गर्छन् भन्ने कुरो होइन।
हजुर।
तर यसलाई परिवर्तन गर्नको निम्ति हामी निरन्तर लाग्न जरुरी छ, निरन्तर अगाडि बढ्न जरुरी छ र भएका कमी कमजोरीलाई सच्याउन जरुरी छ। जसरी हिजो हामी नेता, कार्यकर्ता, जनता एकै ठाउँमा बसेर छलफल गर्थ्यौँ, यो बिचमा यो कडी टुटेको छ, अब यो कडी जोडिदिने हो भने फेरि हामी अगाडि बढ्छौँ। हिजो लुकेर प्रचार गर्नु पर्थ्यो, आज तपाईँको मिडियाबाट प्रचार गर्न पाउँछौँ।
हजुर, एकदम।
हिजो हामी एउटा गाउँमा प्रचार गर्न सक्थ्यौँ, आज हामी यसरी नै मिडिया जोड्यौँ भने हजारौँ गाउँमा चाहिँ अगाडि बढ्न सक्छौँ, हजारौँ घरमा पुग्न सक्छौँ। त्यस कारणले गर्दा यो विषयवस्तुलाई पनि तपाईँहरू जस्तैले पनि अब हिजो हामी युद्ध बन्दुक बोकेर घर घरमा गयौँ, आज मोबाइल बोकेर घर घरमा जाने हो, आज हामी मिडिया मार्फतबाट घर जाने हो। म तपाईँको मेरो मिडिया मार्फत अर्को के भन्न चाहन्छु भने अहिले हामी के गर्ने र के नगर्ने, के राम्रो र के नराम्रो भन्ने कुरो छुट्याउन सक्छौँ नि। हो, यो मानेमा सबैले, सबै युवा पङ्क्ति, सबै बुद्धिजीवी, हरेक व्यक्तित्वहरूले यसलाई कार्यान्वयन गर्यो भने सुन्दर नेपाल बनाउन सक्छौँ। यो माओवादीको मात्र ठेक्का होइन, हिजो जनयुद्धमा लागेका मान्छेहरूको मात्रै ठेक्का होइन।
हजुर।
यहाँ म भनौँ माओवादी आन्दोलनले प्राप्त गरेको गणतन्त्र त्यो 17,000 सहित घाइते अपाङ्ग अझ चाहिँ उपचार पाइरहेका छैनन्। त्यहाँ काङ्ग्रेसकै मान्छे गए पनि, त्यहाँ एमालेकै मान्छेहरू गए तापनि तिनीहरूले ल्याएका हुन् भन्न सकिरहेका छैनन् कि यो दुःखद कुरो हो।
हजुर।
तर भन्छन् यदि जनयुद्ध नभएको भए गणतन्त्र आउँथेन, राजतन्त्रको अन्त हुन्थेन। तर सहायताका हिसाबले 7 राजनीतिक दलहरू पनि आए, यो हो।
हजुर।
तर म तपाईँहरूको मिडिया मार्फतबाट के आग्रह गर्न चाहन्छु, त्यो ल्याउँदै गर्दा त्यो पेचिलो ढङ्गसित लड्ने मान्छेहरू, घाइते अपाङ्ग जो भएका छन् तिनीहरूलाई राहत दिने र उपचार गर्ने कुरो चाहिँ सबैले सोच्नुपर्छ। यो अगाडि बढायौँ
सबैको जिम्मेवारी हो।
भने अगाडि राम्रोसँग बढ्छ, भएन भने फेरि वितृष्णा कुण्ठाबाट अर्को समूह बन्छ कि।
हजुर।
र हामीलाई पनि यो जनयुद्धमा लागेका, म यो मिडिया मार्फतबाट के भन्छु भने जनयुद्ध लागेको जो पेचिलो आन्दोलनमा लागिसकेपछि अहिले अलिकति कुण्ठा, अलिकति आक्रोश, अलिकति पीडा जो छ, यसलाई पनि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, आफ्नो ठाउँमा आन्दोलन गर्न जरुरी छ। किनभने हामीले लडेर ल्याएको, तपाईँहरू घाइते हुनुहुन्छ, उपचार पाउनु भएको छैन, जुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लाको अस्पतालमा गएर लड्नुहोस्, जुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश सरकारको अस्पतालमा गएर लड्नुहोस् यदि उपचार पाउनु भएको छैन भने हो।
हजुर। हजुर।
किनभने हामीले लिएर आएको सत्ता हो यो। हामी यहाँ एक ठाउँमा हिजो हामी हतियार उठाउनको निमित्त जसरी गाउँ गाउँ गएका थियौँ, अहिले उपचार पाउनको निमित्त र आफूलाई समस्या भएको चिज हल गर्नको निमित्त त्यो संस्थामा जान पर्यो र आफ्नो पहिचानसँग जान पर्यो। यो आग्रह गर्न। तर जसले यो मिडिया सुन्नुहुन्छ, यो मिडियाबाट सुन्ने कमरेडहरूलाई पनि, नेतृत्व गर्ने साथीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि यो आक्रोश र पीडामा, यो कुण्ठामा बसिरहेका हाम्रा हरेक सहयोद्धा कमरेडहरूलाई उद्धार गर्नेतिर लागौँ। पहिलो कुरो बचाउनेतिर लागौँ। अहिले हामीले उपचारै हो, बिरामी हुनुहुन्छ भने उपचारै हो, अर्को ऊ छैन, अहिले गफबाट हुन्न। त्यस कारण अब छिटोभन्दा छिटो तिनीहरूको व्यवस्थापन गर्ने योजना बनायौँ भने अनि बल्ल अब आगामी पिँढीका मान्छेहरूले, सन्ततिहरूले, शक्तिहरूले चाहिँ यो आन्दोलनलाई ठिक ढङ्गले बुझ्छ। हिजो हामी सामन्तको घरमा भकारीमा भएको धान, मकै, कोदो लिएर आएर अभाव भएका सुकुम्बासीहरूलाई बाँड्यौँ भने जस्तै हिजो युद्धमा लाएर घाइते भएकाले उपचार पाएको छैनन् भने अब तिनीहरूले उपचार बनाउनतिर लाग्यौँ भने यो आन्दोलनको कडी जोड्न जान्छ। यही आग्रह गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फतबाट। यो अहिले हाम्रो आन्दोलनले केही निराशा, कुण्ठा र आक्रोश जन्माएको छ। यो जन्माउने सवालमा त्यही ढङ्गबाट स्थानीय साथीहरूले नै योजनाबद्ध ढङ्गबाट अगाडि बढ्यौँ भने यो हल हुन्छ। तर अहिले हाम्रो आन्दोलनमा हिजो पनि नचाहेका मान्छेहरू र आज पनि नचाहुने मान्छेहरू चाहिँ यस्ता चिजहरू खोज्दै गएका छन्। किन खोजेका छन् भन्दा तपाईँ हिजो यत्रो वर्ष लड्नुभयो, आज उपचार भएको छैन, तपाईँका नेताले खोजेका छैनन् भनेका छन्।
त्यस्तो हामीले धेरै सुन्ने गरेका पनि छौँ मिडियाहरूमा।
हो, म यही मिडिया मार्फतबाट के आग्रह गर्न चाहन्छु, सबै जिल्लामा हाम्रो पार्टी छ, सबै गाउँपालिकामा हाम्रो पार्टी छ, सबै वडामा हाम्रो पार्टी छ।
हजुर
त्यस कारण पार्टीका साथीहरूलाई पनि र यो आन्दोलनमा शुभचिन्तक, समर्थक, सहयोग गर्ने साथीहरूलाई पनि यो अभियानमा लाग्नको निमित्त आग्रह गर्न चाहन्छु। किनभने जसले बाटो देखेको छैन, हिजो पनि हामीले बाटो देखाएका हौँ, अब पनि बाटो देखाउनुपर्छ भन्ने अभियानमा लाग्नको निमित्त आग्रह गर्न चाहन्छु। जबसम्म हामीले यो समस्या हल गर्नको निमित्त कोअर्डिनेसन, सहकार्य गरेनौँ भने वितृष्णा बाँध्ने र आन्दोलन भन्छन् नि बुढापाकाले, आफ्नो खाल्टो आफैलाई खनेको भन्ने चिजलाई निमित्त उनीहरूले गरिरहेछन्। हिजो आयो तपाईँहरूलाई फेरि म जोड्न मन मात्र लाग्यो, हिजो बाल सैनिकहरू प्रयोग गरे भनेर हाम्रा केही जनयुद्ध पछि, शान्ति प्रक्रिया पछि लाएका मान्छेहरूलाई उचाल्ने कुरो र गाउँ गाउँमा गएर हाम्रो आन्दोलनले पारेका केही नेगेटिभ चिजहरू पनि छन् नि, छैनन् र क्रियाको प्रतिक्रिया आउँछ नि, ती चिजहरूलाई उठाउने जमर्को गरिरहेका छन्।
हजुर
यसमा खबरदारी गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। हिजो हामीले राम्रो चिज गरेका थियौँ र छोटो समयमा हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनका हरेक मोर्चाहरू, चाहे त्यो त्यहीँ नजिकै भारतमा गएर हेर्नुहोस्, चाहे त्यो तपाईँको हामीले मार्क्सवाद, लेनिनवाद, माओवादका नेताले आन्दोलन गरेका चाहिँ पेरुमा गएर हेर्नुहोस्, तपाईँको चिनमा गएर हेर्नुहोस्, फिलिपिन्समा गएर हेर्नुहोस्, जहाँ तहीँ हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन यति छिटै राज्य सत्तामा प्राप्त गर्दै आफ्नो सेनालाई नेपाली सेना अथवा राष्ट्रिय सेनामा समायोजन गर्ने कुरो र सबै चिज हेर्नुहोस्। किनभने हाम्रो नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले जुन चतुराईका साथ ठिक बेलामा ठिक ढङ्गको विश्लेषणका साथ अगाडि बढाउने जुन अभियान थाल्नु भएको कारणले गर्दा अहिले कोही कमरेडहरू पनि निराशा हुने बेला छैन, अधिकार खोज्ने बेला हो। म त्यस कारणले गर्दा हिजो युद्ध मोर्चामा सयोद्धा कमरेडहरू घाइते अपाङ्ग भएर जुन ढङ्गको पीडादायी ढङ्गको अवस्थामा बस्नु भएको छ, उहाँले संवेदनशील ढङ्गबाट आफ्ना विषयवस्तु राख्दै यो अभियानमा लाग्न आग्रह गर्न चाहन्छु। तपाईँले जुन यो व्यस्त समयमा पनि आएर मेरा कुराहरू जनताका बिचमा, सबै क्षेत्रका बिचमा लानको निम्ति जो जमर्को गर्नुभयो, फेरि पनि अरू अरू दिनमा पनि आउनुहोस्, भलाकुसारी गरौँ। समाज परिवर्तन गर्ने भने तपाईँ हामीले नै हो, अरूले होइन। यही अभियानमा लाग्नको निमित्त राम्रोलाई राम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने अभियानमा लाग्नको निमित्त म आग्रह गर्न चाहन्छु। अन्तमा नेपाली भएर बाँच्नको निम्ति सो अनुशासनमा सबैले उभ्यायौँ भने, सो अनुशासन भनेको के गर्ने र के नगर्ने भनेको ठिक मस्तिष्क अथवा मानसिक सन्तुलन भएका मान्छेहरूले यो खालको विवेकलाई लिइदियो भने नेपाली आन्दोलनमा चलेको जनयुद्ध मात्र होइन, विभिन्न कालखण्डमा चलेका युद्धहरूले सिकाएका पाठहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यही अपेक्षाका साथ म तपाईँहरूलाई आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै व्यस्त समयको बिचमा पनि हाम्रो लागि समय दिनुभयो। हामी आगामी दिनमा तपाईँसँग फेरि अन्य कुराकानी, हिजोका अन्य अनुभव अनुभूतिसँगै भेटिने बाचासहित आज व्यस्त समयको बिचमा पनि एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम धन्यवाद।